कति टन मह आवश्यक पनि जुम्लादेखि ल्याउनु परेको छ, कहाँदेखि अर्ग्यानिक मह खोलेको छ। राक्सिराङको मान्छेले र हेटौँडाको मान्छे त चिनेको छैन भने अब हामी कहिले व्यापार गर्ने त? आजको विश्व बजार ग्लोबलाइजेसन भइसक्यो। अमेरिकाको चिज यहाँ, यहाँको चिज अमेरिकामा हामी पुर्याउन सक्ने, त्यसको लागि इन्टरनेटको व्यापार आज सारा भएको छ, तर त्यो हामीले सदुपयोग गर्न सकिरहेको छैन। अब राक्सिराङमा रोपेको अखबारे खुर्सानी साउदीको बजारमा बेच्न सक्ने क्षमता यहाँको युवा शक्तिले राख्नुपर्छ। होइन भने हामी पनि सधैँ राजनीति गरेर यहाँ राजनीति तेरो र मेरो भनेर हिँड्नेवाला छैनौँ। त्यो कुरो यदि भएन भने मैले गाउँपालिका छोडेको एक डेढ वर्षभित्र राजकुमार के गर्दैछ भन्ने कुरोहरू हामी त्यो सेक्टरमा लागेपछि देखाइदिनेछौँ। यो कुरो पनि म भन, हामी गएर कुनै पनि बजारमा लेबर बन्न अब हामी सकिँदैन, कुनै पनि विदेश जाने हामी सक्दैन, यही ठाउँमा मर्ने हो, यही ठाउँमा जन्म्यो। त्यसैले हामीले जीवन आदि आज 57 50औँ वर्ष हामीले जीवन त्याग यहीँ गऱ्यौँ। अब हामी कहीँ पनि जानेवाला छैनौँ, यहीँ श्रम र गरेर हामी बाँच्नेवाला छौँ। त्यसैले यहाँका साथीहरूलाई हामी भन्छौँ, अब अर्कोपल्ट हाट बजार लाग्दा अलि विशेष आउन् र हामी त्यसै होइन मूल्याङ्कन गर्नेछौँ। हाट बजार हामीले कृषि र पशुको कार्यक्रम चाहिँ त्यहाँ माग्ने, कृषि समूहहरू एनजिओसँग ल्याउने, अनि यत्रो कार्यक्रमहरू सिँचाइ दिनुपर्ने, बिउ दिनुपर्ने, मलको लागि हामी सङ्घर्ष गर्नुपर्ने, यहाँ साल्टेडीको हाकिम साहब छ, तर व्यापार कहाँ गर्छ त, के गर्छ भन्ने कुरोहरू हो। त्यसैले हामी त्यसको मूल्याङ्कन गर्नेछौँ। 50,000, 25,000, 10,000, 3 उत्कृष्ट रेगुलर ल्याउने, अर्ग्यानिक ल्याउनेलाई हामी यसपालि घोषणा गर्दछौँ। अर्को पाल्ट 5 लाख हुनसक्छ, तर हामी सुरुवात यसपालि गर्छौँ। तर मूल्याङ्कन अर्ग्यानिकदेखि हुनसक्छ, स्थानीय हुनुपर्छ र निरन्तरता पनि हुनुपर्छ। आज ल्याउँदा मेरो एक ट्रक बेच्नुपर्छ भन्ने कुरो होइन, ट्रक पनि बिकिन्छ, तर तपाईँ सामर्थ्यता राख्नुहोस् न। तपाईँ हेर्ने र खाने लाने तिनवटाको चाहिँ चेपाङ सङ्ग्रहालय बनाइदिएको छ। अब हामी ठेक्का खोल्नेछौँ। तपाईँ त्यहाँ यदि छ भने राख्नु न 20-30 लाख रुपियाँ लगानी।